के तपाईँले आफ्नो जीवनमा कहिलेकाहीँ त्यस्तो कठिन समयहरू, परिस्थितिहरूको सामना गर्नुभएको छ र त्यो परिस्थितिको कारणले गर्दाखेरि तपाईँको जीवनलाई सयौँ गुणा हुनसक्छ निराश बनाएको होला? सय गुणा त्यस्तै तपाईँलाई पटक पटक निरुत्साहित पनि बनाएको होला। अनि तपाईँले भन्नुहुन्छ, प्रभु तपाईँ त्यहाँ हुनुहुन्न कि क्या हो, मेरो परिस्थितिहरूको बिचमा तपाईँ हराउनु भयो कि क्या हो भन्ने प्रश्नले तपाईँलाई सायदै पटक पटक अल्झाइरहेको हुनसक्छ। तपाईँ भन्नुहुन्छ, यस्तो छिया छिया परिस्थिति र निराशाको बिचमा पनि प्रभु कता हराउनु भयो? यो प्रश्न गर्नु सामान्य हो प्रियहरू। धेरैले यो प्रश्नसँग सामना गरेको छ। तर म तपाईँलाई बताउँ, परमेश्वर कहीँ पनि टाढा जानुभएको छैन। मात्रै हाम्रो सोच विचार टाढा गएको हो, तर परमेश्वर कतै पनि टाढा जानुभएको छैन। हो, हाम्रो परिस्थितिहरूले हामीलाई बारम्बार थिच्दै गर्दाखेरि हाम्रो मगजलाई भन्छ, हाम्रो दिमागलाई भनिदिन्छ समस्याले, तेरो परमेश्वर कता गयो, कहाँ हुनुहुन्छ? यो प्रश्न आउँछै आउँछ हाम्रो जीवनमा। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर कतै पनि टाढा जानुभएको छैन। उहाँले तपाईँलाई देखिराख्नु भएको छ, तपाईँको परिस्थितिलाई देखिराख्नु भएको छ, उहाँले तपाईँको हरेक गुनासोलाई जानिराख्नु भएको छ। तर मात्र यहाँ टाइमिङको कुरा छ, परमेश्वरको समयको कुरा छ। परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईँले प्रार्थना गरिराख्नु भएको छ होला, त्यो परिस्थितिहरूको कारणले गर्दाखेरि तपाईँले बारम्बार प्रार्थना गरिराख्नु भएको छ। God is still there. परमेश्वर त्यहीँ हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ, टाढा जानुभएको छैन। तर परमेश्वरले कुन समयमा चाहिँ गर्नुपर्ने हो भनेर उहाँले त्यो समयलाई खोज्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि जीवनमा आएको परिस्थितिहरूसँग तपाईँले सामना गर्दै हुनुहुन्छ र सयौँ गुणा तपाईँ निराश हुँदै हुनुहुन्छ भने याद गर्नुहोस्, God is still there. परमेश्वर त्यहीँ हुनुहुन्छ जहाँ तपाईँले गुनासो पोख्दै हुनुहुन्छ। धेरैचोटि हामीलाई कस्तो लाग्छ भने, समस्याहरूको बिचमा चाहिँ कस्तो लाग्दो रहेछ भने चाहिँ, मेरो परिस्थितिमा चाहिँ मैले प्रार्थना गरेपछि अहिले नै मलाई परिणाम चाहिन्छ, त्यो प्रकारको सोच हाम्रो हुँदो रहेछ। अहिले नै चाहियो उत्तर, अहिले नै चाहियो जवाफ। तर म तपाईँलाई बताउँ, परमेश्वरले नि जब तपाईँ र म प्रार्थना गर्छौँ, केही कुरा माग्छौँ भनेदेखिलाई त्यहाँ कुनै पनि स्टेप्सलाई राख्नुभएको छ। स्टेप्सहरू छन् जुन स्टेप्स तपाईँ र मैले पुरा गर्नुपर्छ। त्यो हुनसक्छ तपाईँ र म प्रार्थना त गरिरहेको छौँ, तर समय पर्खनु पर्ने कुरा हुनसक्छ, आज्ञाकारिताको जीवन व्यतीत गर्नुपर्ने हुनसक्छ, विश्वासयोग्य जीवन जिउनु पर्ने हुनसक्छ। सो यी कुराहरू सायदै परमेश्वरले तपाईँ र मेरो जीवनमा खोज्नु भएको हुनसक्छ। तर यी कुराहरू हुँदाहुँदै पनि हाम्रो जीवनले के भन्दछ, हाम्रो समस्याले के भन्दछ, तेरो परमेश्वर छैन। तर परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ माथिबाट, उहाँको चाहिँ चाहना के छ भने यो छोरा चाहिँ विश्वासयोग्य भइदिएको भए हुने थियो। म बुझ्छु यसको जीवनमा समस्या त छ, यो आज्ञाकारी भइदिएको भए हुन्थ्यो, यसले मेरो इच्छालाई खोजिदिएको भए हुन्थ्यो। प्रभुले पनि त्यो सुस्केरामा त्यो कुरा बताइराख्नु भएको हुनसक्छ। प्रियहरू, मैले चाहिँ यो कुरालाई अनुभव गरेको छु जीवनमा धेरैचोटि। किन भएन प्रभु भन्दै गर्दाखेरि चाहिँ अब प्रभुले त्यहाँ स्टेप्सहरू राख्नुभएको छ। अनि जुन स्टेप्सलाई मैले धेरैचोटि अहिले चाहिँ बुझ्ने गरेको छु, प्रभुले सायद यो पो गर्नु चाहनुभएको होला, प्रभुले मलाई यो कुरामा फिक्स गर्नु खोज्दै हुनुहुन्छ होला, सायद म यहाँ चुकेको छु होला, त्यहाँ बिग्रेको होला भन्ने कुरा चाहिँ मैले प्रश्न गरेको छु र आफैले बुझ्ने पनि गरेको छु। प्रभु यो हो भनेर मैले प्रभुलाई प्रश्न गरेर मैले त्यो कुरालाई रिजल्भ गर्ने गरेको छु, त्यसलाई चाहिँ बनाउने प्रक्रियामा म गएको छु। के हुँदो रहेछ भने हामी मात्रै प्रभुबाट चाहन्छौँ, तर गड अल्सो वान्ट समथिङ।
परमेश्वरको पनि डिजायर छ तपाईँ र मेरो जीवनमा यो कुरा बनाउने, त्यो कुरा बनाउने। अनि यद्यपि त्यो कुरा यो कुरा बनाउने प्रभुको पनि योजना छ भनेदेखिलाई हामीले पनि त्यो कुरा प्रभुलाई सोधेर जाँचेर, हामीले आफैले आफैलाई जाँचेर बनाउनुपर्छ प्रियहरू। सो परमेश्वर हाम्रो परिस्थितिहरूको बिचमा कतै पनि टाढा जानुभएको छैन। मैले अघि तपाईँलाई भन्दा हाम्रो मगज मात्र टाढा गएको छ, तर परमेश्वर टाढा जानुभएको छैन। हाम्रो मरुभूमिहरूको बिचमा परमेश्वर हाम्रै साथमा हुनुहुन्छ। उहाँको उपस्थिति हाम्रै बिचमा छ। उहाँले तपाईँ र मलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन। हो, समस्याहरूले, परिस्थितिहरूले हामीलाई चाहिँ बारम्बार घोच्दै गर्दाखेरि र हाम्रो कुराहरू सबै कुराहरू चाहिँ रित्तिएर जाँदै गर्दाखेरि हाम्रो आफन्तहरूले, हामीले विश्वास गरेको मानिसहरूले हामीलाई धोका दिँदै जान्छ। अझै त्यो कुराहरू हुँदै गर्दाखेरि हामीलाई त के लाग्छ, ला हो प्रभु अझै झन् यो त बर्बाद नै भयो, किन यस्तो हुँदैछ, तपाईँ कहाँ जानुभयो भन्ने प्रश्न हामीलाई उठ्छ। हामीले माया गरेको मानिसहरूलाई हामीले गुमाउँदै गर्दाखेरि, अति नै प्रेम गरेको मान्छेहरूलाई हामीले गुमाउँदै गर्दाखेरि यस्तो प्रश्नहरू आउन सक्छ प्रियहरू। तर हामीले प्रभुलाई सोधौँ न कहिलेकाहीँ, प्रभुको तपाईँको इच्छा चाहिँ के हो, खासै तपाईँको इच्छा के थियो भन्ने कुरालाई हामीले प्रश्न गरेको भए हामीले त्यो कुरा मजाले बुझ्ने थियौँ। तर हामी प्रभुलाई खोज्दैनौँ, प्रभुको इच्छालाई हामी बुझ्दैनौँ पनि, खोज्दैनौँ पनि, नखोजेपछि प्रभुको इच्छालाई हामी बुझ्दैनौँ। तर आज म प्रिय तपाईँलाई बताउन चाहन्छु, हरेक परिस्थितिहरूको बिचमा पनि परमेश्वर त्यहाँ तपाईँको साथमा हुनुहुन्छ। हामीले हेरौँ भनेदेखिलाई मत्तीको पुस्तक 28 अध्यायको 20 को बी भर्समा हेरौँ, खमा हेरौँ, वचनले यसरी भन्दछ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। वचनले के भन्दछ? हेर म युगको अन्तिमसम्म। यहाँ को हुनुहुन्छ? प्रभु येशू। प्रभु येशू स्वयंले भन्दै हुनुहुन्छ, हेर म युगको अन्तिमसम्मै सधैँ तिमीहरूको साथमा छु। आज मात्र होइन, भोलि मात्र होइन प्रिय, पर्सि मात्र होइन, तपाईँ र मसँग प्रशस्त भएको बेलामा मात्र होइन, युगको अन्तिमसम्म भनेपछि सक्यो प्रियहरू। अन्तिमसम्म नै परमप्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ भने किन तपाईँ र म अत्तालिने, किन तपाईँ र म आत्तिने, किन परिस्थितिहरूसँग तपाईँ र म चाहिँ भयभीत हुने? प्रियहरू, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि नअत्तालिउँ। जीवनमा परिस्थिति त सबैको जीवनमा छ। हरेक मानिस एक एकवटा परिस्थितिबाट भएर जानुपर्छ, तर परमेश्वरले उम्कने बाटो पनि दिनुभएको छ। हामीले कुरा भुल्नु हुँदैन। परमेश्वरले हामीलाई त्यसबाट विजय हुनका लागि माध्यम पनि दिनुभएको छ। तर हामी त मात्र गुनासो पोख्छौँ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? मैले एउटा घटनालाई सुन्दै थिएँ अस्ति भर्खरै मात्रामा। एकजना पास्टरज्यूले आफ्नो श्रीमती गुमाउनु भयो। जब उहाँले श्रीमतीलाई गुमाउनु भयो, उहाँको 3वटा बच्चा रहेछ, बालकै बच्चाहरू रहेछ, एकदमै सानो सानो बच्चाहरू रहेछ। पास्टरज्यू धेरै रुनुभयो। अब आफ्नो परिवार माया गरेको श्रीमती गुमाउनु जतिको गाह्रो अब के नै चाहिँ हुन्छ होला र प्रियहरू, त्यो पनि परिवार भएको व्यक्ति, बच्चाहरू पनि रुइराखेको छ होइन, एकदमै एकदम कराइरहेको छ। अनि जब पास्टरज्यूले चाहिँ आफ्नो श्रीमती चाहिँ मृत्यु भएको घटनालाई सुन्नुभएछ, उहाँको श्रीमती हस्पिटलमा हुनुहुन्थेछ त्यतिखेर, पास्टरज्यू चाहिँ घरमा नानीहरूलाई हेरचाह गर्दै हुनुहुन्थेछ। अनि कल आएछ उहाँलाई, तपाईँको श्रीमती बितिसक्नुभयो। पास्टरको अब त्यो शब्द नै भएन, अब कसरी के गर्ने, प्रार्थना पनि गरिराख्नु भएको थियो उहाँले। तर पास्टरज्यूलाई एकजना प्रभुको दासले कल गरेर भन्नुभएछ, तपाईँले श्रीमती गुमाउनु भयो, हामी पनि त्यसमा दुखी छौँ, तर पास्टर भाइ तपाईँले श्रीमती गुमाउनु भएको छ, यो गाह्रो कुरा हो, त्यो पनि बच्चाहरू छ सानातिनाहरू, तर यो घटनाले गर्दाखेरि परमेश्वरको विरुद्धमा काम नगर्नु है, परमेश्वरको विरोधमा नबोल्नु है भनेर यति शब्द बोलेपछि उहाँको सम्पूर्ण कुरा नै परिवर्तन भएको महसुस गर्नुभयो अरे उहाँले। उहाँले त्यसरी मलाई भन्दै हुनुहुन्थ्यो। प्रियहरू, धेरैचोटि चाहिँ हामी कस्ता हुँदो रहेछौँ भने जीवनमा आएको परिस्थितिहरूको बिचमा हामी गनगन मात्र होइन, परमेश्वरको विरुद्धमा हामी जाँदो रहेछौँ। परमेश्वर तपाईँले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, तपाईँले श्राप दिनुभयो। हामी धेरैचोटि चाहिँ परमेश्वरको विरुद्धमा हामी खडा हुँदो रहेछौँ। तर जुन पास्टर भाइलाई, पास्टर बुवालाई चाहिँ उत्साह दिनुभयो, अर्थात् ताडना दिनुभयो, अर्थात् उहाँलाई आइडिया दिनुभयो, त्यो वचनको शब्दले उहाँको लाइफ नै परिवर्तन भएको महसुस गर्नुभएछ। भाइ, तपाईँले घटना त भइसकेको छ, तर यो घटनाको कारणले गर्दा परमेश्वरलाई पटक्कै पनि विरोध नगर्नु है, परमेश्वरको विरुद्धमै नबोल्नु है भन्ने शब्दले उहाँको जीवन परिवर्तन भएको उहाँले महसुस गर्नुभएछ। अनि पछि उहाँले आफ्नो बच्चाहरूलाई पनि हुन्छ नि उत्साह दिएर, सहायता गरेर अहिले उहाँ त्यो जुन पनि कम्प्लिटली हिल भइसक्नु भएको मैले महसुस गरेँ। त्यही कारणले प्रियहरू, म आज तपाईँलाई यही कुरा बताउन चाहन्छु। हाम्रो सारा कुराहरू गुम्दै गर्दाखेरि, सारा चिजहरू चाहिँ हराउँदै जाँदाखेरि, परिस्थितिहरू डामाडोल भएर जाँदै गर्दाखेरि हामीलाई लाग्छ परमेश्वर त कतै हराउनु भयो कि क्या हो, परमेश्वरले देख्नु भएन कि क्या हो, वास्ता गर्नु भएन कि क्या हो, परमेश्वर त मेरो साथमा हुनुहुन्न कि क्या हो, बिर्सनु भयो कि क्या हो भन्ने कुराले हामीलाई प्रियहरू पटक पटक यो कुराहरू हामीलाई बताइदिन्छ। तर होइन प्रियहरू, परमेश्वर तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ। परमेश्वर कतै पनि टाढा जानुभएको छैन। धेरै कुराहरू परमेश्वरको इच्छालाई हामीले बुझ्ने हो भने, धेरै कुराहरूमा हामीले परमेश्वरको इच्छालाई खोज्ने हो, हेर्ने हो भनेदेखिलाई असल छ, तर हामीलाई गुमाउनु मन पर्दैन, हामीलाई चाहिँ हाम्रो जीवनमा समस्यासँग सामना गर्नु मन पर्दैन। तर त्यो बिचमा पनि हामीले परमेश्वरको इच्छालाई खोजौँ न, प्रभु तपाईँको चाहना पो हो कि, म अझै बनिनुपर्ने पो छ कि, म अझै विश्वासयोग्य हुनुपर्ने छ कि, तपाईँको मनपर्दो छोरा छोरी पो बनिनु पर्ने छ कि भन्ने प्रश्न प्रभुलाई गरेको भए सायद तपाईँ र मैले बुझ्ने थियौँ। तर हामीले गर्दैनौँ, मात्रै हामी गर्छौँ त गुनासो गर्छौँ, परमेश्वरको विरुद्धमा हामी बोल्छौँ। तर मेरो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, प्रभु आफैले भन्नु भइसकेको छ वचनमा कि हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। एउटा सृष्टिकर्ताले यति भनिदिनु भनेको चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। परमेश्वरले भन्दै हुनुहुन्छ, म युगको अन्तिमसम्म तिमीहरूको साथमा छु। प्रियहरू, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने तपाईँ र मलाई जीवनमा धेरै कुराले थिच्दै गर्दाखेरि पनि उहाँको योजना छ, इच्छा रहेछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। सो संसारले तपाईँ र मलाई हो निरुत्साहित गर्छ, संसारले घरि न घरि तपाईँ र मलाई थिचिराख्छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी अत्तालिनु हुँदैन। जीवनमा आएका परिस्थितिहरूसँग हामी बोल्न सक्नु पर्यो, प्रार्थना गर्नु सक्नु पर्यो, प्रभुको इच्छालाई खोज्न सक्नु पर्यो। त्यति गऱ्यो भने हाम्रो जीवनमा हामीले सजिलै उहाँको इच्छालाई बुझ्न सक्छौँ। त्यो कारणले गर्दाखेरि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, नअत्तालिनुहोस्, विश्वासलाई डगमगाउन नदिनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष गर्नुहुनेछ। वचनलाई मैले यहीँ राख्न चाहेँ। जय मसीह।